भान्जी दिँदा मामाले एउटै गरेर दिनुभयो। दिदी लिन आउँदा पनि भान्जी छोड्नुभयो। मैले दिदी लिइ गयौ मामा भान्जी घरै छोडेर, तिजमा बसे घर कोदो गोडेर भने जस्तो याद आउँछ, रुनै आउँछ मलाई। अब परिवर्तन भयो, अब यस्तो हुँदो रहेछ, हाम्रो पालामा त्यस्तै थियो भन्ने आउँछ नि। अब के आउने अर्थ कुरो त्यही आउँछ। भाग्यमानी रहेछन्, भाग्य अहिले जमाना जन्म्यो भाग्यमानी रहेछौ भन्ने आउँछ तिनलाई त। अब हामी पनि भाग्यमानी सम्झनु परेन, अब उतिखेरको त्यस्तो देखियो, हामी पनि त भाग्यमा रहेछ, अन्तिममा आएर त हाम्रो पनि भाग्य रहेछ भन्ने आउँछ नि। यो जमाना भए पढ्न पनि पाइन्थ्यो, त्यो दुःखमा बस्न बुझ्न पर्ने थिएन। अहिले यस्तो राम्रो स्वर्गै छ, यस्ता स्वर्गमा बस्न पाइँदो रहेछ भने जस्तो त हुन्छ नि। अनि बेलुका आमालाई अब तेल घस्न पर्थ्यो। एक फेर म तेल गर्न आमा गएर खाना खाएर माथि तल गएर सुत्नुहुन्छ, म तेल गर्न जाँदाखेरि बिरालो आयो भनेर लत्तले फाल्नुभयो मलाई। आमा बाले हुर्काएर तिनको हात खुट्टा लगाएको छ, तिनैले आमा बा नपाल्दाखेरि ती आमा बाको के हाल, कति पापी हुन् भने जस्तो लाग्छ मलाई त। बाटामा एउटी आमाले बाटामा हेर्नुभएको दुलै हेर्छु भनेर मेरो डाको छोडिरहन्छु त्यतिखेर। अनि नरोइकन आई सानो भनेर ताम्दामी हेर्नुभयो। अनि रुँदै आइरहेछु, अनि रोइ छैन भनेर बोलाइहालेँ, छोरी रोइरहेछ भने आमासित रुन जानुभएको छ। माइत जाँदा अल्छी अघि लाउँछ, घर जाँदा जाँड अघि लाउँछ भन्थे, तँलाई त्यस्तै परेको छ भन्नुहुन्थ्यो आमाले। बच्चा नजन्मेको भएर थारी भन्ने त्यो पनि मैले सुनेँ, त्यो बुहारीलाई थारी भनेको पनि सुनेँ। अनि जन्मेपछि भने थारी भन्न छोड्नुभयो उहाँकी आमाले, थारी भन्न चाहिँ छोड्नुभयो। तर त्यति पहिलादेखि त राम्रो मिलाती नभएपछि मुख चाहिँ त्यति राम्रो नै। तिनैलाई फेरि हाम्री बज्यैले हाम्रा अब काम गर्न त आइयो बारीमा, आउँदाखेरि ल तिम्रो बज्यैले कस्तो दिनुहुन्छ, ल आऊ भात खान भने हामीलाई मकै सकै कोदो रोटी त्यस्तो दिनुभयो भने ती सुत्केरी भनेर भात पकाएर दिनुभयो। रुँदै खाँदै हेर्थेँ। त्यस्तो खाना पनि नदिने, घरमा नभए त हो, घरमा भए पनि नदिने भने जस्तो आउँथ्यो।
कहाँ बसेर रुनुहुन्थ्यो?
मेलापाता गयो बेला छुट्टै काम कति हो भनेर घर त दिउँसो जाने कुरा आएन के अरे, मेलामा गयो बेला यसो घरिघरि एक्लै भइयो भने रोएर बसिन्थ्यो। अब उतिखेर कपडा थोरै हुने, जहाँ दिसारे पनि पट्याएर छोप्ने, पिसाब गरे पनि त्यसलाई पन्साएर अनि त्यही ठाउँमा अन्त सारेर ओछ्याउने। अरेपछि पिसाब रहेछ भने धुन पाइएन पानी, कि 15 जाने 15 गरी पानी पाइँदैन थियो। अनि त्यसै सुकाउने, दिसा रहेछ भनेदेखि जति दिसा लागेको छ त्यति मात्रै धोएर सुकाउने। हामी ओछिना सुतिन्थ्यो, गुमाउने घरको ओछिना सुतिन्थ्यो। त्यो ओछिना माथि आफैले उठेर आफैले पोत्नु पर्थ्यो, 9 दिनका दिन सफाएर अरू घर छोइने भयो, आफैले पोत्नु पर्थ्यो। थाहा नपाएर हामी बोल्दाखेरि बोलेको थाहा नपाएर उठो उठो उज्यालो भयो भन्नुहुन्थ्यो। हामी सुतेकै छैन भने हामीलाई हाँसो लाग्थ्यो। पानी पोखेर उहीँ बग्नी भएछ भने कति राम्रो बनाएर छोरीहरूले भन्ने आमाले खुरुक्क पार्ने। चुलो पोत्दाखेरि भाँडा माझ्दाखेरि कालो नगए पनि ल ल माझ्दा माझ्दै हुन्छ, अहिले त्यतिको बनाऊ माझ्दा माझ्दै हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो काम त हाम्रो त त्यस्तो काम हो। पानी भर्न गइयो, सानो गाउरी लिएर पानी भर्न गइयो, ठुलो गाउरीमा पानी ल्याउन नसकेर भरेर राखिदिने, अनि आमा भाउजू दिदी गएर ल्याउने।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 652औं श्रृङ्खलामा आज हामीले 2004 सालमा कास्कीको अर्गाउँमा जन्मेर 13 वर्षमा विवाह गरी आर्बा आउनुभएकी 79 वर्षीय विष्णुमाया बराल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। दुई सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्यावस्थामा आफ्नी आमाले आफूलाई हुर्काउन गरेको सङ्घर्ष सम्झेर मन खिन्न बनाउनु भएकी आमा माइतमा पनि दुःख गर्न नपरेको, बिहे भएपछि पनि आमा जस्तै सासु भोग्न पाउनु भएको, जीवनमा कामको दुःख भए पनि खाना लाउन दुःख भोग्न नपरेको, अझ भनौँ जीवन सुखै सुखमा बितेको बताउने आमा कहिलेकाहीँ मन दुख्दा भने एक्लै बसेर रुने गरेकी आमा जीवनमा जति दुःख गरे पनि आफ्नो खुसीले गरे, मन गरौँ बनाउन परेन भन्ने आमाले तो बेला तिजमा गाएको गीत भान्जी दिँदा मामाले एउटै घर दिनुभयो, दिदी लिन आउँदा पनि भान्जी छोड्नुभयो, दिदी लिइ गयौ माया भान्जी घर छाडेर म तिजमा घर बसे कोदो गोडेर जस्ता मार्मिक गीत गाउने गरेकी आमा हाल पनि सुखी र खुसीको जीवन साझा कुलाइन मार्गमा बिताइरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ।
कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार नमस्कार। हजुर सन्चै छु बाबु।
कति वर्षकी हुनुभयो आमा अहिले तपाईँ?
म अहिले 79 वर्ष भएँ, 79 वर्ष।
79 वर्ष। यो 79 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
ठिकै छ, यतिको उमेर अनुसार ठिकै छ।
औषधि खानुपर्छ कि पर्दैन अहिले?
औषधि खाना मैले खाएको थिइनँ अहिलेसम्म। अहिले त्यहाँ सिभिल आएर बसेको, तपाईँलाई प्रेसर छ भनेर त्यही 5 ml हो कि के भन्दो रहेछन्, त्यही प्रेसरको औषधि खान लागेको छु।
ए, त्यसको अलावा अरू औषधि खानु पर्दैन?
अरू खाइयो छैन।
ए, अनि पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नको लागि त जे नि खाइन्छ, पेट भर्न त केही बार्ने आर्ने कुरो छैन, जे नि खाइयो त।
त्यो पेट भर्नको लागि खाने दाल भात तरकारी।
दाल भात तरकारी, अब तरकारीहरू जे पाइन्छ त्यही खाने हो कि दाल भात निजु भयो।
अनि त्यो चाहिँ दाल भात चाहिँ तपाईँको बैंसमा खाने र अहिले 79 वर्षमा खानेमा कति फरक आयो नि?
त्यो त फरक भएछ। दाल पनि धेरै खाइन्थ्यो भने पातलो पातलो थोरै खाइन्छ। भात पनि उतिखेर त एकजनालाई मानाको हिसाबको राखिन्थ्यो भने अहिले एकजनालाई त्यो एक माना त चारजनालाई हुने जस्तो हुन्छ। त्यो एक माना त चार।
जस उमेर अनुसार काम अनुसार आफूले खाने खाना पनि घटेको छ।
खाना पनि घट्दो रहेछ, उमेर के अरे काम गर्न पनि हातै चलाएकै छु भन्दा पनि ढिलै हुँदो रहेछ।
त्यो त उमेर अनुसार फरक हुने भयो नि।
उमेर अनुसार फरक हो।
अब अहिले यो 79 वर्षमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि आमा अहिले?
खोइ मलाई त भोक लाग्यो भने त्यति नमिठो केही हुँदैन।
तर पनि यस्तो चिज खान पायो भने मन आनन्द हुन्थ्यो, मुख मिठो हुन्थ्यो भन्ने चिज।
कहिले कहिले त्यस्तो भइहाल्यो भने यसो फलफुल कुनै कुनै चिज त्यसो फलफुलहरू नत्र त्यही म त दुध खान्छु, अरू त्यति मलाई चाहना जस्तो छैन। दुध भने म खान्छु।
अनि अहिले यो घर बस्दा के गरेर बस्नुहुन्छ नि?
घर बस्दाखेरि त्यहाँ सत्सङ्गमा जान्छु, यहीँ नजिकै चोकामा छ, सत्सङ्गमा जान्छु। अनि एकछिन त्यहाँ बसेर दिन जान्छ। अनि आएर बसेपछि यसो घर कसेर यता त्यता गरेर।
यो घर अहिले एक्लै हुनुहुन्छ?
अहिले त एक्लै छु।
अरू छोराहरू कहाँ हुनुहुन्छ?
छोरा बुहारी भरतपुर छन्।
भरतपुर। भरतपुर चाहिँ तपाईँलाई जानु मन नलाएर नजानु भएको कि?
गएकी पहिला गएकी। अब छोरा पनि अफिस जाने अबेला आउने, बुहारी पनि अफिस स्कुल जाने, नाति नातिना लिएर जाने, उनलाई फेरि ट्युसन पढाउनु पर्ने, बुहारी पनि आउन झट्टै नपाउने, छोरा पनि झट्टै आउन नपाउने, अलिक ढिलै ढिलै जस्तो आउने। मलाई अत्यार लाग्यो, बाबु म त आर्वै घर बस्छु बाबु, पोखरा घर बस्छु, मलाई एउटा छाप्रो बनाइदेऊ भने। अनि आएर यही छाप्रो बनाइदियो छोराले। अनि
तपाईँलाई मात्रै होइन, प्राय आमाहरूलाई जहाँ जो आमाहरू पाखा रेखामा हुन त प्राय आमाहरू सबै पाखा रेखामै हुर्कनु भएको आमाहरू छ।
हजुर
अहिले पो बजार भएर बजारमा आउने होइन, अब कोही छोराछोरी विदेश भएर विदेश जाने, ती अहिलेका कुरा भए।
हो अहिलेका
तर तपाईँहरूको उमेरका आमाहरूलाई आफ्नो गाउँठाउँमा बसे जस्तो अन्त बस्न मन नहुँदो रहेछ क्या धेरै जसो आमाहरूलाई।
हो एकदम त्यस्तो हुँदो रहेछ त नि। अझै पनि मेरो गाउँ त अझ यता गाउँ आर्बा हो, भुइँ माथि बनाइदेऊ बाबु भन्नुपर्ने रहेछ भने जस्तो भइरहेको छ कि अझै। तर यहाँ उहाँका पनि झरेका भएर धेरै जसो आर्बाकै बरालहरू छन्, तैपनि मलाई त्यति हतार लागेको छैन।
धेरै आमाहरूलाई भेट्छु क्या हामी गाउँठाउँमा, यता गए पनि मेरै जग्गा थियो, यता गए नि मेरै जग्गा थियो, यता गए देवर थिए, यता गए जेठाजु थिए, यता गए आफ्ना मान्छे थिए, सबै आफ्ना मान्छेको बिचमा खुला ठाउँमा हुर्क्यौँ।
हुर्कियो त
बजारमा आहा सबैको जग्गा प्रशस्त हुँदैन, एउटा घडेरी किनेको छ, घर बनाएको छ, यतापट्टि घरको मान्छे को हो चिनेको छैन, यतापट्टि मान्छे को हो चिनेको छैन, त्यही घरमा मात्रै बस्दा जेलमा बसे जस्तो हुन्छ बाबु भन्ने धेरै आमाहरू भेटेको छु क्या।
चिन्न पाइँदैन। हो उहाँ पनि त्यही घर मात्रै हो, त्यही घडेरी यसो बाले आइज बाबु भन्नुभएको, बाले मलाई छोड्न पाइएन बा, तपाईँ नि यहीँ आउनुहोस् बरु भनेर बाले छोराले बाबालाई बोलाएर अनि घर छैन, घर नभइकन म रोगी मान्छे कसरी बस्न आउने बाबु अर्का कहाँ भन्नु। फेरि एउटा घडेरी लिइराखेका रहेछन् छोराले, त्यहाँ उतिखेर ठुलो बनाउन नभ्याएर सानो सानो एक ढलान गरेर घर बन्यो। अनि हामी घर त्यहीँ बस्यौँ। बाबा त जाँदाको 2-3 वर्षमा बित्नुभयो के अरे, 62 सालमा गइयो भने 65 सालमा बित्नु हो। अनि 8-9 वर्ष त बसेको थिएँ। अनि अब छोराबुहारी आउँदैन नि, एक्लै छु घर, अत्यार लाग्यो। अनि म त पोखरै जानु पाउँदैन जस्तो भएको छ बाबु भने।
तपाईँ जे भए पनि अहिले त पोखरा पनि गर्मी जस्तै भइसक्यो आमा, तर तपाईँ हुर्कँदा त पोखरा त चिसो ठाउँ हो है, पानी मिठो, सबै कुरा है, चिसो हावा, अब आनन्दको ठाउँ।
गर्मी जस्तै भइसक्यो, चिसो शीतलो आनन्द थियो, पानी मिठो थियो।
त्यो चितवन गएर बस्दा मन कस्तो भएको थियो नि?
ए हावा हुने, अब फ्यान नचलाइकन बस्न नसकिने,
त्यही फेनको हावा पनि तातो आउने।
तातो आउने, फेरि एक ढलान थियो उतिखेर तातो हावा फाल्ने। म त आत्तिएर क्यारम कसरम कता जाऊँ जस्तो भइहाल्यो। अनि एउटा आमाले सत्सङ्गमा जाऊँ नानी, उतै जाऊँ, तपाईँलाई अत्यार लाग्छ मलाई थाहा छ भन्नुभयो र सत्सङ्गमा जाने अरे थिएँ। अनि उहाँबाट आएपछि फेरि यहाँ सत्सङ्ग नजिकै नै टाढा टाढा त छन् भन्थे। अनि फेरि म आफैले यहाँ सबै यता हामी जस्तै म जस्तै आमाहरूलाई समेटेर त्यहाँ एकछिन बसौँ, दिन जान सजिलो हुन्छ। पाए पढ्ने मान्छे पाए पढाउँला सुनाउँला, पढ्ने मान्छे नपाएमा हामी हरिकीर्तन गरेर पनि अलि समय बिताएर आऊँ भनेर सबैलाई दुई चारजनालाई जम्माएर पहिला। अनि अहिले त 15-20 जना भइयो छ त्यहाँ।
त्यसरी त्यो सत्सङ्गमा भजन कीर्तन गर्नुको अलावा कहिले कहिले गफ गरेर बस्नुहुन्छ भन्नुहुन्न?
पढ्ने मान्छे नभए गफै पनि होलान्, नत्र त्यहाँ गएपछि मन्दिर पनि छन् त्यहाँ। अब यो नचाहिँदा फाल्टु कुरा नगरौँ, भगवान्का अगाडि आएर बसेका छौँ, कीर्तनै गाऊँ भनिन्छ।
त्यो कीर्तन गाउनुको अलावा गफ गर्न पर्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि तपाईँलाई?
खोइ त्यही दुःख सुखका होला नि, अब बुढाबुढीको दुःख सुखै हो, अर्थ त के हुने हो।
त्यसमा सुखका बढी हुन्छन् कि दुःखका बढी हुन्छन्?
खै मेरो त धेरै दुःख भएनन्, कसैका दुःख पनि हुन्छ नि, यस्तो नि काटियो उस्तो नि काटियो दुःखका कुरा भन्नुहुन्छ। म त अब घर सासुआमा ठिक हुनुहुन्थ्यो, मलाई सासुआमाले दुःख दिनु भएन। अब खाना लाउनका उतिखेर अब जग्गा जमिन भएपछि त्यो पनि दुःख थिएन, कामका दुःख त हुने नै भयो।
त्यो जमानै दुखी जमाना।
जमानै दुःखी नगरी खानै भएन, पाइएन। जग्गा जमिन ततेर्नै पऱ्यो सबै, धेरै जग्गा जमिन भएपछि ततेर्न त पऱ्यो। कामका दुःख त हुने भयो, खाना लाउन दुःख भएन,
अहिले कहिले कहिले अब घर एक्लै हुनुहुन्छ, अब आफैलाई खाना पकायो बस्यो यताउता हिँड्यो, अब त्यति धेरै एक्लै त बस्न परेन दिउँसोको समय।
परेन।
त्यसै यहाँ अब कहिले कहिले उता गएर आउनुभयो, यहाँ बस्नुभयो भने के गरौँ के गरौँ भनेर हात सकसकाउँछ कि सकसकाउन्न तपाईँको
किन सत्सङ्गमा त्यो नि ती धुपका धुप बाल्ने ती धुलो ल्याउँछु, मसला, अनि त्यो पेपर ल्याउँछु र तिनै बत्ती बनाएर धुप बनाएर बस्छु।
बत्ती?
अनि अब बिहान बेलुका बाल्ने बत्ती पनि आफैले काट्ने भएँ। अनि कहिले कहिले त यसो अलिक काटेर राखे पनि हुन्थ्यो होला भन्न ठान्छु र काट्छु। तिर आउँदा कहिले कतै बोलायो भने न्युता जाँदाखेरि लिएर जान्छु, कहिले कतै जाँदा लिएर जान्छु, कहिले त्यहीँ मन्दिरमा जाँदाखेरि लिएर जान्छु।
जस तपाईँको बेलाका आमाहरू या तपाईँभन्दा पाएका आमाहरूलाई हात बाँधेर बस्न मन नलाग्ने सकिन्छ, सक्दै सकेन, हातले काम गरेन, शरीरले सकेन भने त त्यो छुट्टै कुरा भयो।
अब छुट्टै कुरा भयो, नत्र सिन्का चिरेर बस्नु। अनि पात कसैले ल्यायो भने टिप्न जान सकिन्छ त, टिप्न गएको थिएँ। अब टिप्न जान नसकिने अलिक गाह्रो भएपछि बेचेर किनेर ल्याउन पाइन्छ, किनेर ल्याउँदा यिनी लिएर आउँछन्, घरै लिएर आउँछन्। अनि ती किनेर बसेर गाँस्ने। अनि यिनी बुहारीहरू फेरि सँगै बस्छौँ, कहिले उनीहरू कहाँ गएर बस्छौँ र गाँस्छौँ, कहिले यहाँ आएर बसेर गाँस्छौँ। अनि यहाँ बस्दा यहीँ खाजासाजा खान्छौँ, उहाँ जाँदा उहीँ खाजासाजा खान्छौँ।
तपाईँ जन्मेको कहाँ हो नि?
म जन्मेको अर्घुमा हो, अर्घुम।
अर्घौँ। अर्घौँमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घर ठुलो थियो, घुमाउने घर थियो।
को को हुनुहुन्थ्यो त्यो घुमाउने घर त्यतिखेर?
त्यतिखेर त हामी त अब दाजुभाइ तिनवटा हुनुहुन्थ्यो, दिदीबहिनी चारजना थियौँ। हजुरबालाई अलिअलि सम्झन्छु, मैले देख्नै पाइनँ। हजुरआमा देख्न पाइनँ भने देख्न पाएँ, बेहोर्न अलिक राम्रोसित बेहोर्न पाइएन। हजुरआमा त अब बा नै 1.5 वर्षका भन्नु हो कि 1.5 महिनाको कति भन्नु हो, टोला हुनुहुन्थ्यो अरे, देख्ने कुरै भएन।
जस आमा बाका सन्तान तपाईँको दिदीबहिनी दाजुभाइ 7जना, त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख तपाईँलाई के के देख्नुभयो नि?
छौँ, अझै छौँ। ओहो, त्यो दुःख देखेँ, त्यो दुःख त देखेँ। कस्तो देखेँ भने म अलि रोगी रहेछु। अनि मेरी बहिनी साइली चाहिँ म माइली हुँ, साइली चाहिँ बहिनीलाई कान्छी चाहिँ बहिनी हेर्नलाई आमाले एउटा झोलुङ्गो बनाएर मेलैमा लगाएर एउटी बहिनी कोर्को मचाउन जाने, एउटी काखाकी बहिनीलाई अब आमाले दुध खुवाउनु पऱ्यो, त्यसरी लिएर जानुभयो आमाले, त्यसरी लिएर जानुभयो। अनि घर फेरि 5-7वटा भैँसी थिए, दिदी घर बस्ने, दाइ दिदी घर बस्ने, ती भैँसीको धन हार्ने, घाँस काट्ने, गोबर कम पानी गर्ने गर्नुहुन्थ्यो। म रोगी थिएँ।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
सानो हुँदा आमाले त जाउलो दिनुहुन्थ्यो, जाउलो दिनुहुन्थ्यो। म उनका भाइ बहिनी चारवटा, उनीहरूलाई जाउलो पकाउँदाखेरि म अलि रोगी रहेछु के अरे, अनि मलाई पनि दिनु मन लाग्छ होला नि आमाले। अनि म पनि जाउलो खाने अरे कि भाइ बहिनीलाई दिएपछि म पनि पछि लाएर गइहाल्थेँ। अनि 5जनालाई जाउलो दिनुहुन्थ्यो।
अनि कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त घारी भन्थे, घारी लाउँथेँ। अनि कस्ता लाउँथेँ खै, तिनै घारी हुन्।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदा?
खेल्ने कुरा त ढुङ्गाका गोटी खेल्ने भन्थ्यौँ, अझ गुज्जा भन्थ्यो भने उतिखेर गोटी भन्थ्यौँ। तिनै हो खेल्ने कुरा त गोटी खेल्थ्यौँ।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्न त पाइएन बाबु, पढ्न पाइएन।
ती अरू भाइहरूले अरू बहिनीहरूले पढे कि पढेनन् नि?
बहिनीहरूले नि पढेनन्, भाइहरूले पढ्दाखेरि माइलो चाहिँ भाइलाई एउटा ढिप्री हुन्थ्यो के अरे, अब मट्टीतेलको ढिप्री बाल्ने एउटा बत्ती, कहिले लालटिन रहेछ भने बाहिर राखे भित्र नपुग्ने, भित्र राखे बाहिर नपुग्ने हुने। अनि त्यो सबै अब त्यत्रा भएपछि जम्मै त्यही भएर त्यहाँ हेर्न जाने भइयो के अरे। अनि भाइलाई बाले त्यो क लेख्न सिकाउनु भएको, अनि मैले त्यो बाले क्यामा सिकाउनु भयो, मैले त्यो ऐनाका खरानिया यसरी त्यता हेर्दै यसरी क लेखेको भएछ। अनि दिदीले लेखी तैँले जान्दैनस् त नि भन्नुभयो बाले। अनि दिदीले लेखेको हेर्न आयो भाइ फेरि। त्यस्तो लेखेको घर लेखेको भनेको त्यस्तो। अब त पाला स्कुल पनि त्यति थिएनन्, के थिँदै थिएनन्।
अनि त्यही पनि छोराहरूलाई बाहिरबाट अरू अरूले ल्याएर सिकाएर अलिअलि जम्मा भएर पढ्ने, छोरीहरूलाई त पढाउने चलनै रहन्छ।
पढाउने चलन नै,
यिनीहरू अर्का घर जाने जात हो, यिनीहरूले काम गर्न सिक्नुपर्छ भन्ने।
काम गर्न सिक्नुपर्छ भन्ने। अब सके काम गर्ने, नसके नसकेकै भयो। काम गर्न त सकेपछि त काम गर्न गरियो हामीले। भाइहरू पढ्न जाने भए, दाजै पनि, दाजैले धेरै पढ्नु भएन, बाहिर इन्डिया जानुभयो, दाजैले धेरै पढ्नु भएन। दाजैले
अहिले आफूले नपढेर तपाईँलाई पछुतो लाखै लाखेन?
किन लाग्दैन त्यो। अहिले यहाँ आएर पढो शिक्षा पढेर यसो मैले गएर एउटा त्यो अमृत वचन भन्छन् एउटा सत्सङ्गको किताब त्यो लिएर आएको थिएँ भरपुटर। अनि त्यही लिएर पहिला मैले सुरु गरेको त्यहीँ मैले हो। अनि एउटा त्यहीँ पुजारी चाहिँ मन्दिरमा पुजारी चाहिँलाई ए बाबु यस्तो यस्तो अरे के होला भने कि त्यो राम्रो कुरो हजुर ल ल सक्नुहुन्छ भने कसले भनिदिन्छ कसले पढिदिन्छ भन्दै थिएँ। आफै गएर पढेर अहिले उनीहरूले पढ्ने पुजारी उनै मान्छे पनि केही न केही अब बुढाबुढी यहीँका मात्रै नभइकन अब ठाउँ ठाउँका आएका बुढाबुढीको त काम त नहुने भयो। अनि त्यस्तो काम नपाइएपछि तिनी बुढाबुढी पनि भुल्न आउनुहुन्छ।
होइन, धेरै ठाउँमा अहिले त यो ओडाले पनि यो विभिन्न ज्येष्ठ नागरिक भवन भनेर बनाउने, अनि त्यहाँ गएर धेरै मान्छेहरू बस्ने। धेरै ठाउँमा मैले यसरी तपाईँ जस्तै आज तपाईँहरूमा कुरा गरे जस्तै ठाउँमा धेरै ठाउँमा यस्ता ठाउँमा बोलाउनुहुन्छ क्या, हामी थियौँ यति धेरै आमाहरू हुनुहुन्छ आउनु, हामी यहाँ भेटाइदिन्छौँ भनेर बोलाउनुहुन्छ क्या मलाई धेरै ठाउँमा।
हजुर,
त्यही भएर अहिले सहिलो भएर छ क्या यो दिन बिताउने माध्यम। बुढाबुढीलाई घर एक्लै बस्नुभन्दा अब छोराबुहारी आफ्नो आफ्नो काममा बिजी हुन्छन्, अनि घर एक्लै बस्नुभन्दा त्यहाँ गएपछि समय पनि बित्यो, केही धर्मकर्ममा कुरा गर्न पनि पाइयो।
बिजी हुन्छन्, पाइयो, सुन्न पाइयो, राम्रै किताब पढ्छन्।
पाइयो।
यहाँ जेठाजुका छोरा छन् यता कसेतिर योगराज, नमराज, टिल्लाम भन्ने छोराहरू हुन् जेठाजुका छोराहरू। जेठाजुका छोरा भन्नु नै मेरा सानीमाका छोरा हुन् ती हुन त, किन हाम्रो आमा माइली हुनुहुन्छ भने यहाँ सानीमा कान्छी हुनुहुन्छ। भोलाकै भान्जा भान्जी म सानी आमा भए पनि उताका सानीमाका छोराहरू भए पनि हामी भोलाकै भान्जा भान्जी, भोला गुरु भन्छन्।
अलिअलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको हात बढाउन पाउनुभयो अनि माइतमा?
ओहो, काममा त लाइयो नि, पानी बोकेर उहीँ बग्ने भएछ भने कति राम्रो बनाएर छोरीहरूले भन्ने, आमाले खुरुक्क पार्ने। चुलो पोत्दाखेरि भाँडा माझ्दाखेरि कालो नगए पनि ल ल माझ्दा माझ्दै हुन्छ, अहिले त्यतिको बनाऊ माझ्दा माझ्दै हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो काम त हाम्रो त त्यस्तो काम हो भने मेला
त्यस्तो काम कति वर्षदेखि त गर्नुभयो? मेलाको कुरा अहिले गरौँला।
कति वर्ष गरियो खै, कति वर्षदेखि त गरियो। साह्रै सानोमा त हामी भाउजू हुनुभयो के अरे, हामी सानै सानो भाउजू हुनुभयो, भाउजूले गर्नुभयो। अब भाउजू मेला हिँडेपछि रुवाका भाँडा ततार्ने कुरो मात्रै भयो, बेलुका त गरिएन, भाउजूले गर्नुभयो। आमा भाउजू भएपछि दुइटाले, दिदी पनि हुनुभयो, मेरी दिदी हुनु।
जस तपाईँको बेलामा सानै उमेरदेखि त या दाउरा खोज्न जाने, या आमाले यी घाँस काट्न जाने होइन, कि सानो भाँडा लिएर पानी घर घरै धारा नहुने पानी खोज्न जाने।
दाउरा खोज्न गयौँ, घाँस काट्न जाने, दाउरा ओहो घर घर पानी भर्न गइयो, सानो गाउरी लिएर पानी भर्न गइयो। ठुलो गाउरीमा पानी ल्याउन नसकेर भरेर राखिदिने, अनि आमा भाउजू दिदी गएर ल्याउने। दिदी पनि अब सँगसँगै म जस्तै हुनुभयो, भाउजू आमा गएर ती भरेका गाउरी ल्याउने, आफूले जस्तो सकिन्छ त्यस्तै भाँडा लिएर आउने। पानीको कुरा भयो, घाँस काट्न त गइयो,
त्यो सानैदेखि त तपाईँले गर्नुभयो, अहिलेको नाति नातिना पनि आफ्नै आँखाले देख्नुभएछ। अहिले 10-12 वर्षकालाई फकाई फकाई घुमाई घुमाई कहाँ लिई लिई मोबाइल देखाइ देखाइ भात खुवाउनु पर्छ, नुहाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ।
भात खुवाउनु परेको छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
साह्रै अब परिवर्तन भयो, अब यस्तो हुँदो रहेछ, हाम्रो पालामा त्यस्तै थियो भन्ने आउँछ नि। अब के आउने अर्थहरू त्यही आउँछ। भाग्यमानी रहेछन्, भाग्य अहिले जमाना जन्म्यो भाग्यमानी रहेछौ भन्ने आउँछ तिनलाई त। अब हामी पनि भाग्यमानी सम्झनु परेन, अब उतिखेरको त्यस्तो देखियो, हामी पनि त भाग्यमा रहेछ, अन्तिममा आएर त हाम्रो पनि भाग्यै रहेछ भन्ने आउँछ नि।
धेरै आमाहरूले भन्नुहुन्छ, मैले तपाईँको बेला अब तपाईँले कति जन्माउनु भयो त अहिले सोध्छु, तपाईँको बेला छोराछोरी अलि धेरै जन्माउने, अनि कोही कोही आमाहरूले त 12-15वटा, मैले त 21वटा जन्माउने छ आमा भेटेछु है। अब त्यस्ता आमाहरूले मलाई के भन्नुहुन्छ, यी जो बच्चाहरू मैले कहिले हुर्काइनँ बाबु, सबै कोर्काले हुर्काएको।
हो कोर्कैलो कहाँ
अहिलेका बच्चा त भुइँमा खुट्टो राख्नै पार्दैन, कहाँ कहाँ हुर्कन्छन्।
कहाँ कहाँ हुन्छन्, भुइँमा राखेर यसो चिया आयो भने त ल रुन थाल्यो भन्ने आइहाल्दो रहेछ। अहिले त सुँ गर्न हुँदैन। हाम्रो पालामा त रोइ रोइ त्यहीँ थाक्थे।
अब अलि बुझ्ने भएपछि आमाको काम के के गर्नुभयो अलि अलि सक्ने भएपछि?
अलि सक्ने भएपछि 2-4 दिन त यसो मेलामा नि गएँ उहीँ माइतमा, 2-4 दिन मेलामा गएँ। धेरै खेताला पर्म लाउने के अरे आमाहरूले, अनि पर्म अलि बढी पऱ्यो, आफ्नो घर जानुभन्दा बढी पऱ्यो भने सक्छौ सानो भन्नुहुन्थ्यो आमाले। टाढा भए जान सक्दिनँ भन्थेँ, नजिक भए जान्थेँ।
आज 79 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँहरूमा गफ गरे हम, यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
हजुर याद आउँछ नि, बा आमाको फोटो राखेको छु, बा आमालाई हेर्छु, आमा औँसीका बा औँसीका दिन धुप बालिदिन्छु, यसो प्रसाद चढाइदिन्छु।
सबभन्दा बढी के कुरा याद आउँछ नि बा आमाको?
सबभन्दा बढी आमाको याद आउँछ, आमाले कसरी हुर्काउनु होला भन्ने आउँछ मलाई। त्यत्र 10-11जना, 10जना, 8जना भयौँ। भाइ एउटा खेर भयो, 3टा दाजुभाइ हुनुहुन्छ, हामी चारै नै छौँ दिदीबहिनी। अनि हजुरबा हजुरआमा नभएपछि हजुरबा हुन त हुनुहुन्थ्यो, यसो देखियो, बुढा हजुरबालाई आफूले पनि हेर्नुपर्ने हुने भयो। अनि ती बुढा ससुरा, बुढा बा, बाका बा, आमाका ससुरा हुनुभयो, तिनलाई हेर्नु पऱ्यो। हामी छोरछोरीलाई त्यत्रालाई हेर्नु पऱ्यो, कसरी काम गर्नु होला भने जस्तो याद आउँछ, रुनै आउँछ मलाई।
तपाईँले अहिले भर्खर आमा औँसीमा म यस्तो यस्तो गर्छु भनेर भन्नुभयो, मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, मलाई विशेष गरी त्यही आमा औँसीकै दिन बढी रुन मन लाग्छ बाबु भन्नु। अनि किन आमा भनेर सोध्यो भने मलाई अहिले मेरा छोरीहरूले आमा औँसीको दिन कति धेरै कपडा ल्याइदिन्छन्, कति धेरै फलफुल ल्याइदिन्छन्, आमा भनेर भेट्न आउँछन्। मैले मेरा पाला आमालाई त्यो गर्नै पाइनँ, सबभन्दा दुखेसो त्यो लाग्छ। त्यतिखेर मसँग केही थिएन, अहिले मेरी आमा भएको भए त अहिले मसँग सबै कुरो थियो, म अहिले दिन्थेँ नि भनेर।
दिन पाइन्थ्यो। अनि फेरि हामी त्यस्तो हुँस नआएर पनि हो क्या, हाम्रा आमाजूहरू आउँदा यहाँ सासु आमालाई भेट्न आउँदाखेरि हाम्रा नि आमा हुनुहुन्छ जानुपर्ने भन्ने हामी नआयो नि, ल जा त नि तिमीहरू पनि आमा बाबाको मान्छे जा भनेर घरकाले पनि नभन्ने।
घरकाले पनि नभनिदिने।
अनि पछि पछि जानियो बल्ल अलिअलि र यसो जानियो थियो के अरे आमा बा धेरै खप्नु भनु, अहिले ल्याएर छोरीहरूले कपडा दिन्छन्, हामीले लहर दिए जस्तो त के त्यस्ताले हुन्थ्यो र। अहिले त छोरीहरू त जे पनि ल्याउँछन्, कपडा ल्याउँछन्, फलफुल ल्याउँछन्, भोलि भोलि खानेकुरा पनि ल्याउँछन्, त्यो राखेर भोलि भोलि खानको लागि भन्छन्। त्यस्तो त हामीले कहाँ दिन सकियो र, दिनै सकिएन।
त्यो बा आमाको याद चाहिँ अहिले तपाईँको मन खुसी भएको बेलामा बढी आउँछ कि मन दुखेको बेलामा बढी आउँछ नि?
दुखेको बेला नि बढी आउँछ, खुसी भएको बेला पनि त्यस्तै हो। खुसी भएको बेला त हाँसो हाँसो खेलो गर्ने बेला आउँछ बरु, नत्र दुखेकै बेला आउँछ।
विवाह कति वर्षमा भयो नि तपाईँको?
विवाह 13 वर्ष भयो।
13 वर्षमा।
हजुर,
13 वर्षमा कसले मागेर कसरी विवाह भएछ तपाईँको?
13 वर्षमा आफै जेठाजु जानुभयो, सानो बा हुनुभयो के अरे, जेठाजु नै जानुभएको, महासङ्क्रान्तिको दिन जानुभयो, 7 गते बिहा भइहालेको।
अनि कसरी भएको थियो नि विवाह?
रात बस्न जाने, बाजा बजाएरै जन्ती जानुभयो।
एक रात बसेर अनि 7 गते जानुभयो भने 8 गते माघका 8 गते घरै मै पनि आएँ।
तपाईँको बेलामा रातभरि बसेर कर्मकाण्ड गरेर बिहा गर्ने चलन हुन्थ्यो।
गरे हुन्थ्यो।
तपाईँलाई त तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
उतिखेरको कर्म पुरा हुन्थ्यो होला भने जस्तो लाग्छ। अहिले त अब यतिखेर हिँड्दैनन्, गए भेट भए आइहाल्छन्। छोराछोरीको बिहामा पनि अब त्यस्तै यस्तै बेलामा पऱ्यो के अरे, छोराछोरीको बिहा गर्ने बेला पनि रात बस्ने कुरो आएन।
अहिले त रातै भँदैनन्।
अहिले त रातै बस्दैनन्, बिहान गए बेलुका आए, आएका पनि लिन आएका नि बेलुका गइहाल्ने भए।
एउटा सिन्दुर हाल्न बिर्से खाएनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ के अरे मलाई आमाहरूले।
त्यही हो, सिन्दुर त जसै हाल्नु पऱ्यो, नत्र भने अरू कुरा त कहिले जानेको पनि छैनन् होला, त्यसै लटरपटर गर्ने होला नि।
तपाईँ दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
मैले के लाएँ, मेरा पाला हाम्रा घर त ऐपछि भन्दा अलि राम्रै थिए अरूका भन्दा। अरूका देख्दाखेरि उतिखेर के भन्थे कुनि त्यो सुतीका जस्ता थिए, अरूका त्यस्ता देख्थेँ भने मेरा पाला पातला सारी नै थियो।
केमा लान्थे त्यो कपडाहरू, गहनाहरू लानु पऱ्यो भने केमा लान्थे?
पोको पारेर एउटा बोक्चो सिलाउने भन्थे, त्यो बोक्चो बनाएर लाने,
त्यो बोक्चो भनेको कपडाकै सिलाउने हो?
कपडाको सिलाउने के सुजेरो भन्थे नि, हो त्यो सुजेरो जस्तो बोक्चो बनाएर लाँदा रहेछन् क्या, तार तार सिलायो तार सिलायो अनि उताबाट सर्लक्क बान्ने, त्यस्तो बोक्चो बनाएर लाने।
ए, त्यो 13 वर्षमा तपाईँ 13 वर्षको हुँदा तपाईँको श्रीमानको उमेर कति वर्ष थियो?
म 14 वर्षको आइरहेको छु क्या, 16 वर्षको हुनुहुन्थ्यो।
यस तपाईँको त लगभग जोडी मिलाएर छ। नत्र तपाईँको बेलामा त विशेष गरी अरू जातको भन्दा नि बाहुनहरूको छोरी मान्छे साना, छोरा मान्छे पाका बुढा हुने, तपाईँको त जोडी मिलाएर छ।
16 वर्षको हुनुहुन्थ्यो।
त्यो 13-14 वर्षमा बिहा भएर बा आमाको माया ममतामा हुर्केकी, दिदीबहिनी दाजुभाइको बिचमा खेल्दै हुर्केकी छोरी माइतीको आँगन छोडेर त्यतिखेर त श्रीमान भन्ने को हो पत्तो पत्तो मतलब छैन।
छैन छैन,
त्यो को को मान्छे पछि हिँड्दाखेरि लाएर हिँड्दा मन कस्तो भएको थियो नि?
बोल्न चाल्न थिएन। उहाँ पनि सानै हुनुभयो, म नि सानै भएँ, म झन् सानी भएँ, बोल्न चाल्न थिएन। सासु आमाको अघि पछि हिँड्ने, श्रीमानको वास्तै थिएन मलाई पनि।
त्यो माइतीको आँगन छोडेर हिँड्दा मन
आँगन छोडेर हिँड्दाखेरि त रुन त किन आउँदैन थियो। बाटामा एउटी आमाले बाटामा हेर्नुभएको दुलो हेर्छु भनेर मेरो डाको छोडिरहन्छु त्यतिखेर। अनि नरोइकन आई सानो भनेर तान्दा हेर्नुभयो, अनि रुँदै आइरहेछु। अनि रोइ छैन भनेर बोलाइहालेँ, छोरी रोइरहेछ भने आमासित रुन जानुभएको छ सानीमा। त्यतिखेर त कस्तो भइहाल्छ नि,
यस्ता अहिले तपाईँले व्यक्त गरे यस्ता कुराहरू, बाल्य अवस्थाका कुराहरू यहाँ घर एक्लै भयो बेला कतिको याद गरेर बस्नुहुन्छ नि, ती कुरा सम्झना आउँछ कि आउन्न?
किन आउँदैन थियो नि। उहाँ भरतपुर गएको बेला एक्लै राति निद्रा नलाएर सबै गाम घर यति जहाँ सकिएछन्, यो घर यति सकिएछन्, यो घर यति नयाँ बनेछ भनेर राति गनेर बसेकी। त्यस्तो त आउँछ नि। बरु उहाँको माइतको बरु त्यति नसम्झेला, घर साथ त्यति चिनिएन, झट्टै साना भएर होला। यहाँको त धेरै याद आउँथ्यो नि
त्यो अर्गाउँबाट यहाँ आरबा तपाईँलाई केमा बोकेर ल्याएको थियो नि?
आउँदानीमा।
चम्दानीमा। भोलिपल्ट उठेर श्रीमानको घर आएर सबभन्दा पहिलो काम के गर्नुभएको थियो?
मैले के नि सानीमा हुनुहुन्थ्यो के अरे, केही नि गरिनँ, उठेर बाहिर निस्केँ, के गर्ने हो कता जाने हो यसो उसो हेरेँ कि। अनि बेलुका लगाएका गहना त रोइन्छन्, ए बा गहना कसले झिक्यो भनेर ठाने। अनि भाँचिलान् भनेर झिकेर राखेको के थाहा पाइ पाएन, सानो सानीमाले भन्नुभयो, जेठानी हुनुभयो। म त थाहै भएन कसले झिक्यो भनेर ठान्यो भने के भने। अनि पँधेर जाऊँ भन्नुभयो, पानी लिन नुहाउन गयौँ, नुहाएर आएपछि अनि घर जे काम गऱ्यो त्यही गरियो। अहिले त
अब जे भए नि छोरीलाई एउटा कुरो परिपक्व भएपछि अझै पनि छोरी मान्छेलाई माइती भनेको माइती नै हुन्छ।
माइती हो
माइतीको त अलि भन्दा त्यो माइतीको धेरै आमाले भन्नुहुन्छ क्या, आएर काग कराएको अरे अगाडि आँगना मेरै माइतीको काग रहेछ कि भने जस्तो हुन्थ्यो बाबु भन्ने आमाहरू पनि भेटेको छु। त्यो छोरी मान्छेलाई माइती भनेको त माइती नै हुने भयो। तपाईँको नि आरबा डाँडाबाट यता अर्गाउँको डाँडो देखिने भयो है, कालिकातिर देखिने भयो।
कालिका।
ओहो मेरो माइती गाउँ भनेर कतिको हेर्दै मन।
किन घरमाथि अलिक गहिरा गहिरा छ घरमाथि गाउँमा, घरमाथि गएर त्यो डाँडो राम्रोसित देखिने, त्यो मैदान देखिने उतापट्टि अलि पल्तिर गएदेखि त्यो अहिले त सुर्के मैदान भन्छन्, के मैदान भन्छन् त्यहाँ, शान्ति मैदान के भन्छन्, सार्कीको मैदान भन्थे है, शान्ति मैदान भन्छ क्या।
अहिले त्यसलाई शान्ति मैदान भन्छ।
त्यहाँको त्यो ठुलो पिपलको रुख थियो त्यो मैदान काउलेतिर होइन, त्यो मैदानैमा त्यही नरसपुर र नरसपुर भन्न त्यो ओख्लेका पसलहरू त त्यो भिरतिर जानलाई उता के सेरा डाँडातिर जानलाई त्यहाँ जाने बेलामा त्यहाँ ती कामी आमाहरू हिँडिसकेपछि त्यो निस्कने बित्तिकै ठुलो रुख थियो, त्यो रुखदेखि नै हेर्न जान्थेँ घरमाथितिर।
त्यो काउलेको। दुरानी कति दिनपछि जानुभएको थियो?
राम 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 15 दिनपछि
15 दिन। त्यो बाआमाको बिचमा हुर्केकी छोरी 15 दिनसम्म को को मान्छे गएर बस्नुभयो। त्यतिखेर त को को भयो होइन?
ल किन नआउने नि,
त्यो 15 दिनपछि गएर बाआमालाई देख्दा मन कस्तो भएको थियो नि?
किन न बा आमालाई अब उहीँ कालिकामा पढ्न जानुहुन्थ्यो श्रीमान, उहीँ आएर दाजुसित बस्नुभएको छ, यता घर आउन यता आउनु भएन, आउनु फर्केर जानुपर्ने भएपछि उहीँ दाजुसित बस्नुभएको छ। अनि यहाँ त जाँदाखेरि त्यो सानीमा र म भएर गयौँ दुइटी। अनि हामी गएपछि बल्ल जानुभयो, कतै देखेपछि फर्केर यता आएर अर्को बाटो झरेँ।
डरले।
बाटो पनि भर थियो, ए यहीँ हुनुहुँदो रहेछ भन्ने ठाने देखेपछि फरक फर्केँ, क्यान फर्केँ के छ नसानी। अनि उहाँहरू अघि अघि जानुभयो, म यसो फर्केँ। अनि तल यता एउटा खस्ने ठाउँ थियो क्या, त्यतै खसेँ। बा आमालाई देख्दा किन नआउने हो, बा आमालाई देख्दा के त के, बालाई भन्न आमालाई देख्दा रुन मन लाग्यो।
धेरै आमाहरूले भन्नुहुन्छ माइत जाँदा खुसी हुँदै जान्थेँ, माइतबाट आउँदा रुँदै आउँथेँ भन्ने आमाहरू धेरै भेटिन्छ। तपाईँको त्यस्तो परे परेन?
खुसी हुँदा कहिले आउला तिज, कहिले आउला दसैँ भन्ने हुन्थ्यो के अरे उतिखेर। अनि खुसी हुँदै जान्थ्यो। घर आउँदाखेरि रुन त रुइन्थ्यो, तर म धुन्ना नरेर रोइनँ, त्यति घर दुःख नपाएकै भएर होला, त्यति धुन्ना नरेर रोइनँ। रुँदै आमाले भन्नुहुन्थ्यो उहाँ गएर बसिँदो रहेछ भनौँ न, आमाको काम सघाइएन चाहिँ क्या त्यतिखेरसम्म। अनि माइत जाँदा अल्छी अघि लाउँछ, घर जाँदा जाँड अघि लाउँछ भन्थे, तँलाई त्यस्तै परेको छ भन्नुहुन्थ्यो आमाले।
अलि अस्ति एउटा आमा भेटेको थिएँ, माइत र चाहिँ यहाँ राजा चौतरा, घर र चाहिँ यहाँ लामा चौर।
ए
त्यतिखेर त हिँड्न पर्यो, अहिले जस्तो गाडी चल्ने कुरो भएन।
भएन भएन।
उहाँ उमेरमा तपाईँभन्दा अलि पाकियो, उहाँ 90 वर्षकी आमा।
ए
अनि त्यो बेलामा माइत जाँदा सधैँ खुसी भएर जान्थेँ, माइत आउँदा यो केआई सिंह पुलसम्म रुँदै आउँथेँ बाबु भन्नुहुन्थ्यो।
कठै बरा
अनि एकचोटि त के भएछ भने साह्रै अति हैरान पर्नुभएछ, माइत गएर बस्नुभएको, अनि रोटी हाल्न थालेछन् अब घर पसाउने छोरीलाई कोसेली भनेर।
ए पट भनेर अब जानुपर्छ
अनि किन रोटी हालेका भनेको, म भोलि जाने यो छोरी तँलाई लिएर भोलि जाने नि घर भनेर भन्नुभयो आमा बाले।
ल ती
अब म बाना बनाउँछु भनेर दिनभरि घाममा सुत्छु आज म, अनि घाममा सुत्दिएपछि भोलि मलाई ज्वरो आउँछ अनि म घर जानै पर्दैन भनेर दिनभरि घाममा सुत्नुभयो अरे। कस्तो भाग्य, अरू बेला ज्वरो आउँथ्यो त्यो दिन ज्वरै आएन बाबु मलाई।
क्या नि घाममा सुत्नु मात्रै भयो।
अनि झन् त्यसरी गयो कि मन्ने आमा। त्यस्तै आमा भेटे। त्यस्तो अघि मैले भने जस्ता रुखा सासु वरिपरि अरूका देख्नुभयो कि देख्नु भएन?
अरूका थिए भन्थे, त्यहीँ वरिपरि
तपाईँ आफूले जस्तै हुन्छ नि कहिले कहिले मेलापात घाँस दाउरा गर्न जाँदा त तिनै बुहारीहरूसँग जानु पऱ्यो, अरूका दुःख पाएका बुहारीहरूसँग हिँड्नुभयो कि हिँड्नु भएन?
पऱ्यो यिनै।
अनि त्यसरी हिँड्दा गफ कस्ता हुन्थे?
अब मैले सुनेका कुरा भयो के अरे बुहारी क्यान गयो हाम्रो बज्यैले त यस्तो भन्नुहुन्थ्यो, नराम्रो कुरो भन्नुहुन्थ्यो भन्ने, अहिलेसम्म बच्चा नजन्मेको भएर थारी भन्ने त्यो पनि मैले सुनेँ, त्यो बुहारीलाई थारी भनेको पनि सुनेँ। अनि जन्मेपछि भने थारी भन्न छोड्नुभयो उहाँकी आमाले, थारी भन्न चाहिँ छोड्नुभयो। तर त्यति पहिलादेखि त राम्रो मिलाती नभएपछि मुख चाहिँ त्यति राम्रो नै। तिनैलाई फेरि हाम्री बज्यैले हाम्रा अब काम गर्न त आइयो बारीमा आउँदाखेरि ल तिम्रो बज्यैले कस्तो दिनुहुन्छ ल आऊ भात खान आऊ भने हामीलाई मकै सकै कोदो रोटी त्यस्तो दिनुभयो भने ती सुत्केरी भनेर भात पकाएर दिनुभयो, रुँदै खाँदै हेर्थेँ। अर्का कहाँ त देखियो।
त्यस्तरी आफ्नो सासू एक प्रकारले आमा जस्तो भनौँ न, किनकि हेला नगरेपछि माया मानेपछि त आमै भयो। खास त सासू बुहारी नै होइन, आमा छोरी नै हुनुपर्ने हो। आमा छोरी भएको भए समस्या हुँदैन थियो कसैको घर नि।
हुनुपर्ने हुने थिएन,
त्यो अझै पनि कसैका आमा छोरी बन्न सक्दैन र समस्या आउने हो।
आउने हो
अब तपाईँका आमा छोरीको सम्बन्ध भयो सासूको र तपाईँको, अरूका सासूको र नोकरको व्यवहार भएर त्यो समस्या भयो, बुहारी पनि भएनन् क्या उनीहरू, नोकरै भए।
भयो। त्यो त समस्या बुहारी नोकर जस्तै भयो।
अब आफू त्यस्तो र उनीहरू त्यस्तो देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
हाम्रो बज्यै त यस्तै हुनुहुन्छ नि, ती बज्यै कस्ती हुने त्यस्तो भन्ने, त्यस्तो खाना पनि नदिने, घरमा नभए त हो, घरमा भए पनि नदिने भने जस्तो आउँथ्यो। हाम्रो त त्यस्तो गर्नुहुन्न भन्थ्यो। तिनैसित ती रुन्थिन् मसित।
मैले अलि अगाडि यो लगभग 1-1.5 वर्ष अगाडि यो तपाईँकै कालिकातिरको आमा भेटेको थिएँ क्या एकजना, कालिकै श्रीमान घर, माइत उहाँको अन्तै श्रीमानको घर त्यहाँ। सुत्केरी भएको बेलामा शुद्ध खाना नदिएर श्रीमान र सासूले पिटेर बेहोस हुन परेको कथा सुनाउनु भएको थियो त्यो आमाले।
ल को आमा होला
अनि अर्को एकजना आमा कस्तो भेटेको थियो भने छोरी पाउँदाखेरि अर्कै व्यवहार गर्ने, छोरा पाउँदा अर्कै व्यवहार गर्ने। छोरी पाउँदा 11 दिनकै दिन मेला हलपछि मेला पठाइदिने है, झन् त छोरी पाएर खेर गयो भने त खेर गएको दिनैदेखि त मेला पठाइदिने, त्यस्ता आमाहरू पनि भेटेछु।
कोठै बरा
त्यो छोरा पायो भने अलिकति ओहो भनेर सम्मान गर्ने,
केही खाना अलि अर्थ दिने
केही दिने हो, त्यस्तो धेरै देखेको छु क्या। त्यही भएर पहिला पहिला त यो विशेष गरी अरू जातमा कम देखेको छु आमा, यो बाहुनहरूमै धेरै देखेको छु क्या।
हो।
यो हुन त म आफै बाहुन हुँ, तर बाहुन भए पनि यो बाहुनमा पहिला पहिला त्यो खराब यो उहरू रहेछ क्या यस्तो कुराहरू, यो हेप्ने प्रवृत्तिहरू चाहिँ। तपाईँ अब 13 वर्षमा बिहा भयो, अलि बुझ्ने भएपछि, अलि काम गर्न मजाले सक्ने भएपछि, श्रीमानको घर आएपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
म त चाँडै उठ्दैन थिएँ, सानीमा चाँडै उठ्नुहुन्थ्यो। सानीमा चाँडै उठेर ढिकी कुटेपछि म नि बिउ जाने भएँ अनि उठ्थेँ। ढिकी कुटिन्थ्यो। अनि पानी पाइँदैन भनेर फेरि पानी लिन त्यहाँ कति उज्यालो हुन लाग्यो भनेदेखि फेरि ढिकी राखेर अनि पानी लिन सानीमा पानी लिन जानुहुन्थ्यो। मैले तैलो पोतो गर्थेँ। सानीमाले गएर गाउरी भरेर राखेर आउनुहुन्थ्यो। अनि म गएर नुहाएर गाउरी लिएर आउँथेँ पछाडि गएर। अनि भैँसी हुन्थ्यो के अरे, भैँसीलाई कुँडो पानी कुँडो पकाउनु पऱ्यो, गोबर फाल्नु पऱ्यो, के के गरेर अम्केर। अनि चिया खाने चलन थिएन फेरि। अनि त्यति अम्केसी फेरि भाँडा चोख्याउने भनिन्थ्यो। अहिले त अब बत्ती छन्, उज्यालोमा माझ्न पाइन्छ, चोख्याउने कुरो नि गरिँदैन। उतिखेर त फेरि बेलुका अँध्यारामा माझेका भाँडा जुठा हुन्छन् भनेर फेरि भाँडा चोख्याउने हुन्थ्यो। भाँडासाँडा चोख्याएर खरानी लाएर ठिक्क पारेर दाउरा बालेर अनि बजैलाई ठिक्क पारिदिएर अनि फेरि ढिकिया गएर बसिन्थ्यो। ढिकिया कुटिसके केलाउनु पऱ्यो, कुटी नसकिया भए नसकिएका भए फेरि कुट्थ्यौँ।
कहिले मन दुखेर किन म छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त भन्ने सोच आयो कि आएन नि?
आयो नि कोही बेला त आयो, कोही बेला आयो के अरे।
कहिले माइत गएर बासँग आमासँग मलाई किन त्यस्तो घर पार्नुभयो भनेर गुनासो गर्नुभयो गर्नु भएन नि?
रुन त रुएँ मैले, यो दुःख भनिनँ। रुन त रुएँ, किन रुन्छस् त भन्नुहुन्थ्यो आमाले। रुन त रुएँ, मलाई सानीमा भनेर दिएको तँलाई त्यहाँ सानीमा छ भनेर सानीमाले केही भन्दिनँ भन्नुहुन्थ्यो। सानीमाले त झन् यस्तो भन्नुहुन्थ्यो।
कहिले कहिले भागेर माइत जानुभयो जानु भएन नि?
भागेर माइत गइनँ, भागेर माइत गइनँ। यहीँ दुःख पऱ्यो, घरिघरि कतै बसेर रुनियो बरु।
कहाँ बसेर रुनुहुन्थ्यो?
मेलापाता गयो बेला छुट्टै काम कति हो भनेर घर दिउँसो जाने कुरा आएन के अरे। मेलामा गयो बेला यसो घरिघरि एक्लै भइयो भने रोएर बसिन्थ्यो।
त्यसरी रुनुको अलावा मनको त्यो पीडा पोख्नलाई बिरहका गीत गाएर पोख्नुभयो पोख्नु भएन नि?
बिरहको गीत गाइयो नि आयो उतिखेर के आयो के आयो, खै कस्ता गीत गाइयो।
कस्ता गीत गाउनुहुन्थ्यो?
अनि तिजमा गएँ एकचोटि
एउटा दुईवटा टुक्का भए पनि सुनाइदिनु न।
राम अहिले आउँदा रहेछन्
शब्द कस्ता हुन्थे होइन, भाका नआए पनि भाका ठ्याक्कै मिलाउनु परेन, शब्द कस्ता हुन्थे एउटा दुईवटा टुक्का मात्रै सुनाइदिनु न।
र अब उतिखेरका बिर्सेँ मैले। तिजमा गाएको गीत एउटा ऐपछिका बिर्सेँ म त आमा। तिजको अलिअलि आउँछ कि बरु कि।
हुन्छ, अब तिज पनि आउँदैछ, ठिकै हुन्छ।
सानीमा मामा लिन आउनुभयो र सानीमा यहीँ तल कसेरिया बस्नुहुन्थ्यो। जानुभयो त माइत। अनि आमाले खोइ त नि आइन छोरी आइन भनेर सोद्धाखेरि कुन्नी गाउँबाट झरे किन भन्नुभयो अरे। र अनि दाजु फेरि तुरुन्तै बाटा आएर सोध्नुभएको सानीमालाई देखेर अनि आइन अब मामाले केही भन्नुहुन्छ क्या भनेर अनि दाजु लिन आउनुभयो। पछि भएँ त्यतिखेरको गीत भान्जी दिँदा मामाले एउटै गरेर दिनुभयो, दिदी लिन आउँदा पनि भान्जी छोड्नुभयो। मैले त्यसो भनेछु, त्यसो भनेर गएको थिएँ। दिदी लिन आउँदा पनि भान्जी छोड्नुभयो। दिदी लिइ गयौ मामा भान्जी घरै छोडेर, तिजमा बसेँ घर कोदो गोडेर भनेर, कोदो गोड्ने बेला थियो त्यतिखेर। त्यसो भनेर एकचोटि भनेको थिएँ, नत्र भने मैले कहिले दुःखका यसो के के लेखेँ होला
सिलोकहरू गाउनुभयो गाउनु
सिलकहरू।
कहिलेकाहीँ तपाईँको बेलाका त आमाहरू सिलोक हाल्ने, त कोही कोही ठाउँमा, सबै ठाउँको त भन्नु भएन, कोही कोही ठाउँमा विशेष गरी यो लमजुङतिरका आमाहरू, बाहुन आमाहरूले सबैले सिलोकै हालेर बेलुका बसी सिलोक हालेर बस्ने बाबु भन्ने आमाहरू भेटेछु। धेरै सिलोक सुनाउनु भएको त्यतातिरका आमाहरूले।
त्यो सिलक पनि सिलक त भने एउटा कस्तो सिलक भने सानीमा हजुर आमा समानकी हुनुभएको तपाईँ जस्तै रुखा वचन लाए पनि सानीमा छोडेर जान्न म कहीँ भन्थे, त्यसो भनेको थिएँ। अरू त्यहाँभन्दा माथिका सम्झिनँ बेसी, तल माथिका कुनै के
तपाईँको बेलामा सासु रुखी रहेछन् भने सासूको बारेमा, ठाम रुखो रहेछ भने ठामको बारेमा, श्रीमान रुखो रहेछन् भने श्रीमानको बारेमा, गामबेसी टाढा रहेछ भने गामबेसीको बारेमा, अरू अरूबाट हेपाइ खाने आफू अठिन परेको भने त्यो अठिएको बारेमा, जस जे भोगिया छ त्यसको बारेमा गीत गाउने चलन। अहिले त माया र प्रेमका भन्दा गीतै हुन्नन्।
त्यही हो, त्यही।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अहिले त गीत पनि अरू आउँदो रहेछन् कि भने जस्तो लाग्छ। खालि माया प्रेम र यो खालि गोरो दोहोर केटाकेटीका मात्रै गीत आउने। अहिले त गीत पनि कस्ता आउँदैन भने जस्तो हुन्छ। घरिघरि त सुन्न मन लाग्दैन, त मोबाइलले सार्छु। टिभी त अहिले यहाँ छैन, टिभीमा पनि अर्को लगाइदिनु जस्तो हुन्थ्यो।
तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो नि?
मेरो एउटा छोरा हो, एउटी छोरी,
जन्माएकै दुईवटा मात्रै हो?
त्यति हो।
तपाईँको बेलामा दुईवटा सन्तान हुने मात्रै आमा त मैले बिरलै भेटेको थिएँ, आजै भेटेँ कि जस्तो लाग्यो मलाई त।
है हजुर,
मैले बिर्सेँ कि है, नत्र सन्तान धेरै नै हुने क्या। अहिले मैले भनिहालेँ नि 21वटा जन्माउने त तपाईँकै कालिकाको आमा भेटिछु, कालिकामै भण्डारी आमा हो।
मेरो दुइटा मात्रै हुन्, जन्मेका नि त्यति हुन्, बिग्रने हेर्ने खर्च हुने त्यति हो।
मैले 21वटा जन्माउने कालिकामा भेटेँ, 20वटा जन्माउने एउटा यो मादिपारी चाहिँ उहाँ आमा होइन बा, फेरि धेरै बिहा गरेर होइन कि आमा बितिसक्नुभएको, बा मात्रै हुनुहुँदो रहेछ। त्यो बाले चाहिँ मेरो सन्तान चाहिँ 20वटा भयो भन्ने बा पनि भेटेको थिएँ।
ए
त्यो दुईवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुगी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि आमा तपाईँको?
मलाई केही अप्ठ्यारै परेन। पहिलाको छोरा हुन्, वैशाखमा जन्मेको हुन्। अब धेरै भारी भएको हेर्ने पनि भएन त्यति बेला, मेलापाता गर्ने बेला नि भएन। चैते धान रोप्ने बेला थियो, चैते धान रोप्न हिँडेँ के अरे खै, चैते धान रोप्न हिँडेँ, सजिलै हिँडेँ, घर आएँ। वैशाखमा चैतमा रोपेँ, वैशाखमा छोरो जन्मेको।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
त्यस्ता बिस्तारा भने छुट्टै हुन्थे, एउटा गुन्द्रो एउटा यसो थौनो ओछ्याएर सुत्यो, अनि त्यो फेरि छोइन्छ भनेर यसरी दिने हो। आफूले पनि त्यो बाहिरकालाई थाप्यो भने यसरी छोडिदिने हो बच्चाहरू। उता भित्र बाहिरबाट हामीलाई दिँदाखेरि पनि ल थाप थाउनु थाप भनेर यसरी छोडिदिनुहुन्थ्यो आमाहरूले।
खानेकुरा के खानुहुन्थ्यो नि सुत्केरी हुने बेलामा?
खानेकुरा त त्यो अब कुखुरा अन्डा सन्डा यता त्यता खाइएन के अरे, त्यही झोल भात खाइयो, कुनाभित्र झोल भात खाइयो, अम्केपछि अनि मासु खाइयो, त्यही भयो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
न्वारन गरेपछि काम गर्न मैले कति दिनमा लगाएँ भने बाबुलाई यस्ता यसो घाउ आए जस्तो लाएर अनि हस्पिटल गएँ। अनि उहीँ बिन्दासिनी आमाजु कहाँ गएर बसेँ। अनि 26 दिनका दिन गएँ, 26 दिनका दिन आएँ। 26 दिनका दिन आएपछि अनि अलिअलि घर यसो केही केही गरी होला गोरु भैँसीको गोबर सोर्न थालेँ।
जस समग्रमा तपाईँको कुराले तपाईँले पनि अलि सुखै तरिकाले त्यतिखेर सुत्केरी हुँदा बिताउनु भयो रहेछ, दुःख गरेर पीडा भोग्न पर्या रहन्छ।
हजुर, परेन,
त्यो नभोगे पनि तपाईँले तपाईँको बेलामा आफूले गरेको पनि भोग्नुभयो, अरू अरू सुत्केरी हुँदा के के भोगे अलिअलि आँखाले पनि वरिपरिका बुहारीहरूको देख्नुभयो, आफ्नो उमेरका मान्छेको।
देखियो आफ्नो उमेरकालाई।
अहिलेका छोरी बुहारीहरूको पनि आफ्नै आँखाले देख्नुभएछ।
हजुर, देखेको छु।
अहिले दुई जुगी बसी काम गर्दैनन्, भिटामिन खाने र हस्पिटल जाने अनि आराम गर्ने बाहेक अरू काम हुन्न।
काम गर्दैनन् त,
सुत्केरी हुँदा पनि त्यो तपाईँको बेला तपाईँले त अलि सुविस्ताको पाएँ भन्नुभयो, तर त्यो थोत्रो गुन्द्री थोत्रो थाउनो त्यही पनि अरू होइन आफ्नै धोतीको सिलाएर, कतिले त आफ्नै धोती पट्याएर सुते भन्ने आमाहरू भेटिछु।
आफ्नो त आफ्नै पट्याएर
खानेकुरा पनि जे भन्यो त्यही तपाईँको बेला पाइँदैन थियो, अहिले जे भन्यो त्यही खाना भुइँ बिस्तारमा टकार्नु पर्यो।
अहिले त टकार्नुपर्छ,
त्यो सुत्केरीलाई त्यो जन्मेको बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
अरूले गरिदिनुपर्छ।
तपाईँको बेला सुत्केरी आफै त्यो कति दिनका दिन डोका कपडा बोकेर पानी खोज्दै बान लाएर कपडा धुनु पर्थ्यो, अहिले सबै अरूले धोइदिनु पर्छ।
9 दिनका दिन त गइयो, पँधेरा गइयो के अरे,
अनि न्वारन गरेपछि पानी छोएपछि नि 6 महिना वर्षदेखि सिन्को पनि भाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्मै लाग्छ नि। उतिखेर त अब 26को दिनका दिन आएपछि अनि काम त गरियो नि घर, जे सकिन्छ त्यो गोबर पानी घर त पानी बोक्न भिरपानीमा गइयो उकालो, त्यो गइएन होला। थाउना साउना धुन पऱ्यो, लिएर जानै पऱ्यो। पानी नि बोकेरै त ल्याइने कि जस्तो लाग्छ मलाई।
अस्ति मात्रै एउटा ठुला स्वाराकी, यही ठुला स्वाराकी आमा भेटेको थिएँ, त्यहाँ पनि पानीको धेरै समस्या रहेछ।
हजुर
बच्चाको दिशा, बच्चा त कोर्का छोडेपछि दिशा हुने भयो, दिशा पाल्ने पानी खाइन, मुखमा पानी हाल्थेन, मुखले कोतर्लेर यसरी फालेर मैले दिशा मात्र त्यसरी गरेर सुकाउँथेँ बाबु भन्ने आमा भेटेको थिएँ।
भयो, यो त्यस्तो त भयो। पानी अलि दुःख हुने के उतिखेर अब चैत महिना भयो, वैशाख भयो, अब उतिखेर कपडा थोरै हुने, जहाँ दिशा अरे पनि पट्याएर छोप्ने, पिसाब अरे पनि त्यसलाई पन्साएर अनि त्यही ठाउँमा अन्त सारेर ओछ्याउने। अरेपछि पिसाब रहेछ भने धुन पाइएन पानी, कि 15 जाने 15 गरी पानी पाइँदैन थियो, अनि त्यसै सुकाउने। दिशा रहेछ भनेदेखि जति दिशा लागेको छ त्यति मात्रै धोएर सुकाउने, त्यस्ता ठाउँमा त भए।
यी अहिलेका छोरी बुहारीहरूले पाएको सुख देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त भन्ने।
किन हुँदैन थियो, त्यस्तो त हुन्छ। पढ्न पनि पाइन्थ्यो, यो जमाना भए पढ्न पनि पाइन्थ्यो, त्यो दुःखमा बस्न बुझ्न पनि थिएन। अहिले यस्तो राम्रो स्वर्गै छ, यस्ता स्वर्गमा बस्न पाइँदो रहेछ भने जस्तो त हुन्छ नि।
तपाईँको बेलामा अहिले भनिहाल्नुभयो, बच्चा दिँदा पनि छोइन्छ कि भनेर यसरी फाल्नु पर्थ्यो, उताबाट पनि त्यसरी नै फाल्थे, आफूले छोइछुटो एकदम बार्न पर्थ्यो।
बार्न पर्थ्यो,
अहिले त यो सुत्केरी हुँदा बार्ने चलन त सबै हराइसक्यो, सराबर छ।
हराइसक्यो। आएर एउटै बिस्तारामा सुताउँछन्,
छोरा मान्छे त्यहीँ बस्छन्, छोरीमा सुत्केरी त्यहीँ बस्छन्, जेठाजु त्यहीँ बस्छन्, ससुरानी त्यहीँ बस्छन्।
त्यहीँ बस्छन्, त्यहीँ बस्छन्, त्यहीँ बस्छन्। अहिले त हामी त त्यस्तो त
ठिक गरेका कि बेठिक गरेका?
खोइ, हामीलाई त पहिलाको देख्दाखेरि त बेठिक हो कि जस्तो नआउने। अब के हुन्छ र त्यो, अब त्यो नछुने भयो बेला बारेको नि फुल फुलेको भन्थे उतिखेर, अहिले त्यही भन्छन्। उतिखेर हामीले बार्नै पर्थ्यो, त्यो छुन्छ भनेर त्यस्तो गरियो। अनि हामी ओछिना सुतिन्थ्यो, गोमाने घरको ओछिना सुतिन्थ्यो, त्यो ओछिना माथि आफैले उठेर आफैले पोत्नु पर्थ्यो, 9 दिनका दिन सफाएर अरू गएर छोइने भयो, आफैले पोत्नु पर्थ्यो।
अहिले त बाहिर निस्केको पनि बिस्तारै बिस्तारै हराउँदैछ, बजारतिर धेरै हराइसक्यो, गाउँठाउँमा अलिअलि होला।
हराउँदैछ गाउँठाउँमा छ कि छैन त्यही पनि
उयो अलि बुझ्ने सासु भए कहाँ, बुझ्ने ससुरा भए कहाँ, अलिअलि उनीहरूको देखाउनको लागि भए नि गरे खानु होला, गरे होला, नत्र त छैन होला।
त्यही हो, बारे जस्तो अरे होला नि छैन।
त पनि तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, तपाईँको घर नि यहीँ बाटैमा छ, उता उता हिँड्नुहुन्छ, कहिले बजारतिर जानुहुन्छ। अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
लाज पनि नलाउने भने जस्तो लाग्छ तिनीहरूलाई देख्दा त, त्यस्तो गरेर लुगा लाउँछन्, लाज पनि नमान्ने भने जस्तो लाग्छ।
समग्रमा छोरा मान्छेहरू बढी बिग्रे जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रे जस्तो?
मलाई त छोरी मान्छेहरू बढी बिग्रे जस्तो लाग्छ। छोरा मान्छेले प्यान्ट लाएर हिँड्छ भने तिनीहरूले पनि प्यान्ट लाउन नि हुन्छ नि बरु, अर्थको साडी लाउन नपाए पनि नजाने पनि, प्यान्ट पनि नभएर त्यो कट्टु लाएर हिँडिदिन्छन्। अनि माथि पनि के के त्यो आधा आधा लाउँछन्। त्यस्तो त
समग्रमा अहिले लाउने भन्दा देखाउने कुरा बढी हुन्छ।
देखाउने जस्तो बढी हो त नि। त्यसो भएर अहिले त केटी बिग्रेका हुन् भने जस्तो लाग्न लाग्छ मलाई त। अरूले के भन्नुहुन्छ, मलाई त त्यस्तो लाग्न लाग्छ।
तपाईँको बेलामा तपाईँले त भोग्नु भएन, तर तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे, अहिले जमाना उल्टो भएर बुहारीले सासूलाई हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यो त अब सासूसित डर त मानियो नि, हामीले पनि डर मानेरै पो अब सासू पनि जाति हुनुभयो होला। डर मान्ने अब भान्सा साथमा सबै कुरा ठिक्क पारिदिन्थ्यौँ। अनि बेलुका आमालाई अब तेल घस्न पर्थ्यो। एक फेर म तेल आमा गएर खाना खाएर माथि तल गएर सुत्नुभएछ, म तेल घस्न जाँदाखेरि बिरालो आयो भनेर लात्ताले फाल्नुभयो मलाई, मुसो आयो कि बिरालो आयो भनेर लात्ताले फाल्नुभयो भने। अनि तेल घस्न लागेपछि बल्ल हो सुत्ने बेला भएको, उठ्ने बेला भएको छैन भन्नुभयो। आफू चाँडै सुत्नु, हामी बल्ल सुतेकै छैनौँ अझ भने। कति बज्यो र भन्नुभयो, कुनि कति बज्यो, घडी उतिखेर नै। अनि कहिले कहिले हामी सुत्ने बेला भएको छैन, आमा माथि त पिसाब गर्न झर्दाखेरि उठेकै छैन भन्नुहुन्थ्यो। कहिले कहिले सुत्दाखेरि थाहा पाएर, हामी बोल्दाखेरि थाहा पाएर आफू उठेर थाहा नपाएर, हामी बोल्दाखेरि बोलेको थाहा नपाएर उठो उठो उज्यालो भयो भन्नुहुन्थ्यो। हामी सुतेकै छैनौँ भने हामीलाई हाँसो लाग्थ्यो। त्यस्तै। अनि त्यतिखेर ती कपडा रुमालमा बुट्टा हान्ने बेला आएर छ, बुट्टा हान्न भनेर आएको थियौँ जेठाजुकी बुहारी माइली र म भएर। अनि गाउरी त्यहाँ द्वारको न एउटा तामाको गाउरी, आधी गाउरी पानी रहेछ क्या, एउटा सानो कुकुर थियो, कराउँदै कराउँदै आएर हामी भन्न भित्र गएर खाटामुनि पस्यो। अब बाघ त्यही हो भन्ने ठानेछौँ हामी त। अनि त्यो चिरिएर आएको थियौँ। अनि बाहिर निस्कँदाखेरि त्यो गाउरी यसो उसो ढल्यो रहेछ, बाघ त्यसलाई बनाइएछ कि क्या दिएछ। ओहो, अनि के भयो भन्दै आमा झर्नुभयो माथिबाट। अनि छुट्टिएका थिएनौँ, माइली बुहारी र म थियौँ। अनि के भयो भन्दाखेरि त यताउता हेर्दा केही पनि थिएन। आमा आएपछि बल्ल सास आयो के अरे, अगाडि त के छ कसो छ थाहै भएन। उठ्या छैन यसो सुत्या छैन बस्न भन्न, सुतेको छैन कति बजिहाल्यो र। त्यतिखेरसम्म बुहारीको घडी थियो, बल्ल 9 बज्यो सुत्या छैन भन्नुहुन्छ भनेर हाँसी बुहारी। हाम्रो पाला त्यस्तै त्यस्तै हो, साह्रै साह्रै सासु आमाले दुःख दिनु भएन।
जस तपाईँको बेलामा श्रीमानहरूसँग श्रीमती डराउने जमाना, श्रीमानको अनुहारमा पनि नहेर्ने श्रीमतीले, श्रीमानसँग मुखमुखै पनि नलाग्ने जमाना। अहिले त श्रीमतीसँग श्रीमान डराउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
डराउनु उल्टो जमाना आइहाल्यो भने जस्तो हुन्छ नि। हाम्रो पाला यस्तो थियो, अहिले उनै श्रीमतीसित डराउने भयो भने जस्तो आउँछ नि है त।
त्यो तपाईँको जमाना ठिक कि अहिलेको जमाना ठिक यो कुरा?
खोइ अब सुल्टो त हो, छोरा मान्छेले पहिला छोरा मान्छेको हकमा राम्रो हो भने जस्तो लाग्थ्यो फेरि अहिलेको छोरी मान्छेको हकमा भयो। खोइ छोरा मान्छेको हकमा राम्रो होला भने जस्तो लाग्छ मलाई त।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
उतिखेरको बानी व्यवहार मन परेको थियो मलाई त। अहिले पनि राम्रै होला नि। अब सबै अब यो श्रीमतीले पनि राम्रो बनाउन नि सक्छन् के अरे, सबैका एकै हुँदैनन्। कोहीका बाहिरबाट पठाएर श्रीमतीलाई दिए पठाउनु भन्यो भने त्यो बाहिरै लिएर हिँडिदिन्छन् सम्पत्ति जति, त्यो राम्रो भएन। अब यहाँ आएर उहाँबाट पठाएर दुलैको नाममा पठाएर राखेपछि घर छोराछोरी तत्याउने बिहोर्ने बस्ने अझै कहिले आउँछ भन्ने, उहाँले मात्रै पठाएर हुँदैन भन्ने, यहाँ पनि आफूले जे सकेको गर्ने भएको त अहिले राम्रै पनि हुन्छ। कोही कोही आउँदै वरिपरि छन्, अब उहाँ पठाएको उहाँबाट पठाएको कति लाख यता मैले पठाएको थिएँ खोइ भन्छन्, कति लाख लिएर हिँडिदिन्छन्, छोराछोरी छोडिदिन्छन्। ती छोराछोरी पनि बिचिल्ली पारेर छोडेको राम्रो के मान्ने त्यस्तो फेरि।
तपाईँको बेलामा न तपाईँले श्रीमानलाई हेर्नुभएको थियो न श्रीमानले तपाईँलाई हेर्नुभएको थियो। यो तपाईँको मात्रै होइन, त्यो बेला जमानै त्यस्तो थियो। जसलाई बाबाले दिनुभयो दिनुभयो, गरिब छ, यो यस्तो अपाङ्ग छ या यस्तो दुखिया छ या यस्तो रुखो छ भनेर केही थाहा भएन, जस्तो छ नै गइयो, जीवन बिताइयो। अहिले म तपाईँसँग कुरा गर्दैछु बाबु भन्ने धेरै आमाहरू भेटेछु।
अब कोही पढेर जागिर नखाएकालाई बिहा गर्ने होइन भन्छन् अहिले भने, उतिखेर पहिला संस्कृत पढ्दै जानुभएको छ हाम्रो श्रीमानले, पछि त 4मा पढ्दै हुनुहुन्थ्यो मेरो बिहा गर्दाखेरि त।
अहिलेका छोरा छोरीहरू आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, अनि बल्ल घर थाहा दिन्छन्। अनि बिहा गरेको एक दुई महिनामै मन परेन भने डिभोर्स गर्छन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यो त राम्रो लाग्दैन। त्यो बाआमालाई पनि किन खर्च गराउने, यहाँकालाई पनि खर्च गर्नै पर्यो, घरकाले पनि खर्च गर्नु पर्यो, बाआमाले पनि खर्च गरेर दिनु पर्यो। त्यो त राम्रो लाग्दैन। रोज्न त रोजेको राम्रै भयो, ठिकै भयो, तर जथाभावी नगरिकन जात मिलाउने भए त्यो राम्रो हुन्थ्यो। त्यसरी रोजेको त राम्रै हो, जथाभावी रोजेको राम्रो पनि फेरि अलि नलाउने नै भयो।
अहिले जातको कुरा गर्ने हो भने अहिले त जुनसुकै जातले जुनसुकै जातलाई नै बिहा गर्छन्।
बिहा गर्ने भयो, त्यसरी गर्ने भयो। फेरि त्यसरी बस्दियो त हुन्थ्यो, डिभोर्स गरेर गइदिने। त्यो डिभोर्स नगर्ने भए त ल जुनसुकै जात पनि भन्न पाइयो थिएन, हुन्थ्यो। फेरि अब बिहा गरेपछि 2-4 महिना नि नपुग्ने, 1-2 महिनामा फेरि डिभोर्स गर्ने, मेरो त अर्कै केटो छ भन्ने नि, कसैले अर्कै केटो छ भन्दै गए, कसैले म यहाँ बस्न सक्दिनँ मलाई यति लाख चाहिन्छ भने, कसैले करोडै मागेका छन् यहाँ।
यस्तो यस्तो देख्दा तपाईँको मन कस्तो हुन्छ?
हत्तेरी त्यस्तो त नराम्रो लाग्दैन नि। अब क्या नि, अब केटाका घर पनि साह्रै नजाने त्यो 80,000 50,000 90,000 खोजेपछि कहाँ पाएर दिउँ, 90 लाख खोजेपछि कहाँ पाएर दिउँ। अब उसका बाबाआमाले पनि त खर्च गरेर दियो होलान्, त्यस्तो त राम्रो लाग्दैन मलाई त। अब पहिलाकाले बाबाआमाले जस्ता दिन्थे त्यस्तै बस्थे, बस्न त बिचरा
हामी बा आमाको इज्जत धानेर बस्यौँ।
इज्जत तानेर बसियो, हामी पनि बसियो, अरू पनि अब उतिखेरका प्रायः त्यसरी नै बसेको,
सबै प्रायः धेरै क्या, उयो एका दुईको रहेछ त्यस्तो हुने, नत्र तपाईँको बेला त फेरि छोरा मान्छेले फेरि जति पनि बिहा गर्ने, कोही मात्तिएर बिहा गर्ने, कसैको सन्तान नभएर बिहा गर्ने, कसैको छोरी छोरी पाइ भनेर बिहा गर्ने, कसैको घर कामाउने मान्छे भएन भनेर बिहा गर्ने, अब जति गरे नि हुने।
बिहा गर्न पाउने नभए बिहा गर्ने त्यस्तो जति गरे नि पाउँथे। अहिले त्यसरी पाउँदैनन्। त्यो त भयो ठिकै भन्ने हो कि अब कसैको नभए पनि बिहा गरे भए हुन्थ्यो कि भन्ने जस्तो नि हुन्छ। अब यो त्यो अर्को घर कि आमा एउटी बाला विधवा भयो कि हुन्, छन् अझै छन्, यही घर छन्।
ए बाल विधवा भनेको उहाँको त्यो गैरे गाउँतिर कोखा?
गएर छोरी।
मलाई त्यहाँ गैरे गाउँमा जाँदा मलाई त्यहाँ एकजना आमाले भन्नुभएको थियो, अनि हाम्रो यहाँ पोखराको मेयरको बाबाले पनि उहीँ गाउँमै बस्नुहुँदो रहेछ। हाम्रो गाउँको यस्तो यस्तो हुनुहुन्छ, यो साझाको वरिपरि हुनुहुन्छ, घर ठ्याक्कै मैले चिनेको छैन, तपाईँ त्यता जानुभयो भने सोधी सोधी उहाँको इन्टरभ्यू लिनु होला है भनेर भन्नुभएको थियो मलाई।
हो, ती ऐकी सानो होची होची चाहिँ उनकी देवरकी बुहारी हुन् ती।
ए ल, त्यो चाहिँ अहिले भेटौँला।
त्यही अर्को
तपाईँ छोरी पनि हुनुभयो, बुहारी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। सबभन्दा सुखी जीवन कुन रहेछ?
सुखी जीवन त मलाई त बुहारीको बेलामा आयो। सुखी जीवन केटकेटीमा पनि आमा कता गई भन्नु पऱ्यो, पिरा लिएर हिँडियो होला। अब बुहारी हुँदाखेरि अर्काले अराएको काम गर्न पाइयो बरु। आमा हुँदाखेरि सासू हुँदाखेरि त्यति
अनि दुखी जीवन कुन रहेछ नि? सुखी जीवन बुहारी हुँदा भयो, दुखी जीवन कुन रहेछ?
खोइ अब दुःखी जीवन बुहारी हुँदाखेरि दुःखै भनेर दुःख नपाएपछि त्यो गरेर खाने बेला हो, मलाई त्यति गाह्रो जस्तो लागेन। त्यसो भएर त्यति दुःखी जीवन त्यसलाई बनाइनँ मैले। दुःखी जीवन त यसरी बुढाबुढी भएर बस्न पाउँदाखेरि सुखै जीवन हो। जहाँ आनन्द लियो उहीँ सुख जीवन हो।
त्यसमा आफ्नो जीवन सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो लाग्छ?
मलाई त सुखैमा कहिले कहिले यताउता त भइहाल्छ, मलाई त सुखै बिते जस्तो लाग्छ मलाई त।
आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि?
खै त्यस्तोमा त श्रीमान गइहाल्नुभयो चाँडै, भाग्यमानी भनौँ भने अभागै भनौँ भने अहिले सुखै पाएर बसियो छ अहिले यतिखेर त। यस्तै दोधारै छ मलाई।
तपाईँको छोरा बुहारी त नेपालमै हुनुहुन्छ, उही यहाँ घर तपाईँभन्दा अलि टाढा मात्रै हो, नत्र धेरै जसोको छोराछोरीहरू जति छन् सबै विदेश छन्, गाउँमा घरमा बुढाबुढी मात्रै छन्, बाआमा मात्रै छन्।
नेपालैमा छ हो, बाबा मात्रै छन् बिचरा।
तपाईँको बेलामा घरभरि मान्छे हुन्थे, तपाईँलाई ल्याउँदा तपाईँको घर जेठाजु सासू ससुरा सबै थिए है।
हो थिए।
अहिले यो बुढेसकालमा एक्लै बस्दाखेरि कस्तो हुन्छ नि मन?
त्यसमा दुःख लाग्छ नि अलि। त्यसमा घरिघरि सधैँ दुःख मानेर त हुँदैन। घरिघरि के एक्लै बस्न लेखेको होला मलाई भन्छु। अब नाति अन्तै छ, नातिनी अन्तै छ, छोरा बुहारी पनि छोरा बुहारी मात्रै छन्, आफ्ना आफ्ना अफिस जान्छन्। म वहाँ त आइहालेँ, अब गाह्रो भयो भने आउनु होला के अरे आमा, सकिन्जेल पकाएर खानु, सकिन्जेल पकाएर खानु जस्तो नि भन्छन्। त्यही हो।
यो 79 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
श्रीमान बितेको दिन सम्झन्छु नि।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै सबभन्दा खुसी भएको दिन त छोराछोरी सबै जम्मा भएर दसैँको दिन सम्झन्छु म त। पछि त त्यस्तै हो, सबै छोरा बुहारी नाति नातिना सबै भेट हुन्छन्। जस्तो मिठो भयो भने पिठो भयो भने एकै ठाउँ बसेर खान पाइन्छ।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
भगवान् सम्झन्छु म त, भगवान् सम्झन्छु, नराम्रो सम्झेर नि भएन। ल भगवान् तिम्रै शरणमा छौँ, जे गर्ने हो गर्नुहोस् भन्छु, सुत्छु।
अब इच्छा के छ नि?
अब इच्छा त खोइ के छ र, अब इच्छा छन्, के के इच्छा छन्, काम गर्ने इच्छा।
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
त्यस्तो देख्न पाए भोग्न पाए भने त अब राम्रो रमाइलो देख्न त अब कहाँ के गरेर देख्न पाइन्छ र, हिँड्न नि सकिँदैन, हिउँदै हिउँदै गएको कुरा। अब छोराछोरी सन्चै हुन्, छोराछोरीको भाग्य भए मलाई पनि रोग नलागोस्, मेरो भाग्य भए छोराछोरीलाई नि छोरा बुहारीलाई कसैलाई रोग नलागोस्, तिनका साथमा आनन्दसित बस्न पाइयोस्, मलाई तिनले दुःख नगरिकन म जान पाए हुन्थ्यो, तिनलाई दुःख नदिइकन जान पाए हुन्थ्यो भन्ने मलाई त्यही छ अर्थ।
अहिले मन कतिको खुसी छ नि?
ठिकै छ अहिले, बेखुसी त्यति छैन, अब साह्रै बेखुसी पनि छैन, खुसी भएर अब छोराछोरीसित पनि छैन, श्रीमान पनि हुनुहुन्न, साह्रै खुसी पनि छैन, म ठिकै छु।
धेरै हाम्रो समाजका बाआमाहरूको मन बुढेसकालमा धेरै दुखी भएको पाउँछु मैले। त्यो दुःखमा पनि कोही कोही बाआमाहरूलाई त छोरा बुहारीहरूले माया नमानेर घर पनि बस्न नदिएर आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ।
त्यस्तो
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
ती त खोइ आमा कहिल्यै पनि आमाबालाई मुख देख्न नपाउने जस्ता हुन्छन् ती भन् जस्तो लाग्छ मलाई त। ती त के मान्छे हुन्, आमा बाले हुर्काएर तिनको हात खुट्टा लगाएको छ, तिनैले आमा बा नपाल्दाखेरि ती आमा बाको के हाल, कति पापी हुन् भने जस्तो लाग्छ मलाई त।
हुन्छ त नि आमा, तपाईँका 79 वर्षका कुरा, आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो, तपाईँ र म त 2-3 दिन सँगै बसे नै आमा छोरा गफ त आइरहेको छन्।
आउँछ।
तपाईँका के के कुरा कोट्याउने मात्रै प्रयास गरेँ, तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई नि राम्रै लाग्यो, खुसी लाग्यो।
झ्याउला छैन, यस्तो किन सोध्यो होला?
लागेन, मेरो काम बितेको पनि छैन। काम बितेको छैन। अब त्यहाँ सत्सङ्ग जान्थेँ, आज गएन, त्यति हो। छुट्यो भनेरै बसेँ पहिल्यै नै।
हस्, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला, आमाको स्वास्थ्य राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
म खुसी छु।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल, रोग नलास्, भगवान्ले रक्षा गरून्, सबैले मानुन्, भाग्यमानी हुनु होला बाबु, आँटेको काम सफल होस्।
हस्, आजलाई छुट्याएँ, नमस्ते।
ल, नारायण।